ठुलो आज पानी गएको थिएँ।
गोरुको पनि हालत भएछ भिजेर सब लोत। घाँस यहाँ लिएर राखिदिएको छु। यो घाँस चाहिँ अब भरे आएर बोक्नु। अनि सर्प चाहिँ यत्रो छ है। अहिले पनि पानी रोकिने कुरै चाँडकाँटै छैन।
पहिरो झरेर त्यो चाहिँ आम्मामा जाने त पऱ्यो नि, के गर्नु, मकै हुँदैन।
रेनकोट नलगाएको र नलगाएको एउटै छ है। मुसा जस्तो भएछ भिजेर। ल यस्तो छ हालत। चारो लिएर आइसकेँ। आएको थिएँ त्यहाँ चाहिँ क्यामेरा के भइदिएछ भने यस्तो लड्दैछ क्या। हाम्रो तिप्पा चाहिँ यहाँ बिहानै गोठाला गर्नु हुँदो रहेछ। रातभरि यति ठुलो पानी पऱ्यो, गोरुको बिजोग भयो होला माथिल्लो बारी। पानीले के गर्नु खोजेको तिप्पा?
सबभन्दा ठुलो आज पानी गएको थिएँ।
राम राम, रातभरि सानो परेन त खोला त आज त
कुवापानी वरितिर बाँस झरेर के के झरेर बाटो ब्लक गरेर आएछ। बाटो बन्द भएर त्यो बाघवालाले भाँचेर कता छिरायो, खोइ के के झरो।
बाँस लडिरहेको रहेछ।
मेरो माइला कम चाट लाग्नु लाग्दैछ, रातो चाट लाग्यो, लाइन गइरहेछ।
ए हुन्छ, बिहानै फुकाउनु भयो वस्तु। ल साथीहरू, म चाहिँ निस्किँदैछु माथिल्लो बारी। आज एकदम खतरा रातभरि यति ठुलो पानी पऱ्यो होइन, आज कसरी जाने हो थाहा छैन। यो तिप्पाको भैँसी गाई गोरुहरू बिहानै फुकाउनु भएछ। सो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै सन्चै आरामै छु। त्यही हो, रातभरिको पानीले गर्दा आज ड्युटी कसरी जाने भन्ने कुरा हो। अनि माथि गोरुको पनि हालत भएर भिजेर एक पात चित्रा छ। अनि त्यही भएर म चाहिँ बिहानै निस्किँदैछु माथिल्लो बारी घाँस काट्नलाई। आजको भिडियो के हुनेवाला छ, कस्तो हुन्छ, अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला, अनि लाइक गर्नुहुन्छ भने लाइक गर्नु होला है त। मैले हिजो घाँस काटेर गएको थिएँ, घाँस पनि भिजेर सबै पानी तरेर चुने होला, प्लास्टिक नलिकन आएर अब कसरी लगेर जाने, सब म भिज्छु होला। अब हिजो रात परेर घाँस काटिराखेर मात्रै कुदेको, सब भिजेछ। आज कति ठाउँ बाटो पहिरो लडेको छ थाहा छैन। यता डाँडा गाउँ जाने बाटो चाहिँ ब्लकै छ अरे, त्यहाँनिर पहिरो झरिरहेको छ अरे, ठुलो ढुङ्गा झरेको छ अरे। अब यता मेरो ड्युटी जाने बाटो चाहिँ कस्तो छ, होप राम्रो होस् आज। अहिले तपाईँहरूलाई सबैलाई देखाउँदै देखाउँदै लानेछु है त, हेर्नु होला बाटोको अवस्था कस्तो छ। अब चाहिँ म धमाधम घाँस बोकेर घाँस लगाएर फेरि घाँस काट्नुपर्ने हुन्छ। गोरुको बिजोग भइसक्यो, हिजो रातभरि पानीले गोदेर गोरुको हालत कस्तो छ। गोरुको पनि हालत भएछ भिजेर सब लोत छ है। यो एक पात मात्रै छाना छ नि त, तल्लो बारीमा चाहिँ पाल लगाएको थियो, यहाँ चाहिँ पाल लगाएको छैन। पानी पर्दैन होला भनेर एक एक पात मात्रै बनाएको, गोरु भिजेर लोत छ। यसरी पानी त यसरी गटटट गोठ भनेर बग्दैछ, अनि के भन्नु। ल यिनीहरूलाई लगाइदिइसक्यो, अब म घाँस काट्न लागेँ। यहाँ त पहिरो पनि झरेछ कि क्या, अलिकति त पहिरो पनि झरेछ त्यहाँनिर। धन्न बङ्गै चाहिँ झरेन रहेछ, गोरुलाई किचाउँथ्यो, अलिकति चाहिँ झरेछ। ल घाँस काटेर अब आनन्दले। ल साथीहरू, गोरुलाई घाँस पनि लगाइदिइसकेँ। फेरि पानी पर्नु थाल्यो, भिजेर लोस बनाइसक्यो पानीले। अनि 8:30 भइसक्यो, मलाई ड्युटी जान ढिलो भयो, अब कुद्नुपर्ने हुन्छ। यहाँ भरेलाई घाँस यहाँ लिएर राखिदिएको छु। अहिले चाहिँ दुई भारी घाँस लगाइदिइसकेँ। पानी परेर दिमाग खराब गर्यो, त्यही माथि बाटो बिग्रेर खत्तम भइरहेछ भन्दै थियो। अब कसरी जाने ड्युटी त्यो थाहा छैन। अब गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। 8:30 भइसक्यो, 8:30। म झरेर अब आधी घन्टामा ड्युटीबाट 9 बजी हिँडेन भने त ड्युटी पुगिन्न साथीहरू। यस्तो छ पानी, यस्तो छ बाटोको अवस्था कस्तो थाहा छैन। घाँस बोक्नु छ अझै यहाँनिर, अब घाँस बोक्नु पनि भ्याइएन, पानी पऱ्यो, ढिलो भयो। अब भरे आएर बोक्नुपर्छ घाँस चाहिँ। यसरी पानी परिरहेछ। अघि सबै कामहरू टाकटुक सकिसक्थेँ, सर्पले गर्दाखेरि मेरो सातो पुत्लो खाइदियो आज। गुर्बे सर्पले गर्दाखेरि हात पनि लागेन। गुर्बे सर्पले झन्डै ठुङ्गे पनि, सर्प भेटेपछि चाहिँ काम गर्न हातै लाग्दैन क्या साथीहरू। यतातिर काटेको मैले घाँस चाहिँ टक्क घाँस काटेँ, यतै घाँसहरू छ यतै। यो घाँस चाहिँ अब भरे आएर बोक्नुपर्छ। सर्प चाहिँ गुडिल्का पऱ्यो भने चाहिँ फेरि खत्तम हुन्छ। अनि यहाँ छ सर्प चाहिँ, यत्रो सर्प थियो क्या साथीहरू, यसले मलाई टोकेको भए मार्ने। यो सर्प भेटेदेखि हात नलागेको त्यही भएर ढिलो भयो, नभए अघि म घाँस पुऱ्याइसक्थेँ त्यतिखेर। यो सर्पले सातो पुत्लो खाइदियो मेरो सबै मुला सर्पले त।
यसले ठुँगेको भए मेरो के हुन्थ्यो होला, देख्न सक्नुहुन्छ है। हाम्रो एक नम्बरको विषालु सर्प भनेको चाहिँ यही हो साथीहरू, हाम्रो गाउँमा पाउने गुर्बे। अनि सर्प चाहिँ यत्रो छ है। यो सर्पले मलाई टोकेको भए मेरो आज के हुन्थ्यो। पानीले कोरेर लोथ पारिसक्यो यार भिजेर। अब यसलाई लगेर गाड्नुपर्छ। फेरि यसको चाहिँ काँडा यस्तो डेन्जर हुन्छ नि, यस्तो विशाल हुन्छ यसको काँडा, यसलाई चाहिँ अब पुर्नुपर्छ। यत्रो छ है, यसलाई अब कहाँ लगेर पुर्ने भन्ने हो। ल म नि घर झरेँ साथीहरू, अहिले ढिलो हुन्छ मलाई। अब यसलाई सस्कार्दै सस्कार्दै लाग्नु पर्यो। म पनि आएर नुहाइधुवाइ गरेर टक्क रेडी भइसकेँ, फ्रेस भएर पनि रेडी भइसकेँ। बाहिर चाहिँ पानी एकदम ठुलो परिरहेछ, रातभरि पनि पानी परिरहेछ अनि अहिले पनि पानी रोकिने कुरै चाँडकाँटै छैन। अब कसरी जाने हो, खोला चाहिँ नबढोस् भन्ने हो। बाटो त दुःख सुख कटिन्छ, खोला चाहिँ नबढेको होस् भन्ने मेरो आशा छ। हेरौँ के हुन्छ। अब म पनि अब अलिकति खाना खाएर लाग्नुपर्ने हुन्छ, 9 बजिसकेको छ। अब म पनि लाग्छु। तपाईँहरूलाई पानी नपरेको भए त म बाटो कस्तो छ, बाटोको अवस्था देखाउँछु भन्ने सोचेको थिएँ, तर पानी पऱ्यो, के गर्नु, नसकिने अवस्था आएको छ। Let's see के हुन्छ, तपाईँहरूलाई देखाउँछु कि बा। घाँसलाई चाहिँ अलिकति खोइ थाहा भएन हौ दा, मिल्छ होला, उसले बल त गर्छ होला। अलिकति म निकालेँ है यसलाई।
रातो काका के चाहिँदैन जडीबुटीहरू?
जडीबुटी लिएर आउनुभएको खै यस्तो पानी झरीमा यो चार्जमा छिरेन भने हुन्छ, वाटर प्रुफ हो नि त। ल म लाग्नु पर्यो, बिस्तारै जानुहोस् तपाईँहरू, तलतिर जानुहोस्, बेच्नुहोस्। ल साथीहरू, तपाईँहरूलाई मैले मेरो फोन भिजाउँदै भए पनि तपाईँहरूलाई मैले आजको कन्डिसन कस्तो छ भन्ने कुरा देखाउनेवाला छु, हेर्नु होला। तर कस्तो क्यामेरा माइकको आवाज आएको छ कि थाहा छैन। रातिदेखि पानी रोकिया छैन, ननस्टप परिरहेको छ। तपाईँहरूलाई म पुरै चाहिँ देखाउन सक्दिनँ किनभने मेरो फोन भिज्छ। तपाईँहरूलाई म अलिअलि अलिअलि भत्किएको ठाउँ हुँदै यताउता देखाउँदै लानेवाला छु। ल हेर्नुहोस्, यहाँ चाहिँ अघि दाइले पन्थी दिनुभएछ पहिरो झरेर, त्यो चाहिँ यति चाहिँ पन्थी दिनुभएछ, राम्रो भयो। भिज्यो रातिदेखि पानी ननस्टप परेको छ, रोकिने कुरै भएको छैन। फोन भिज्नु थाल्यो साथीहरू, फोन भिज्यो। मैले तपाईँहरूको लागि भनेर यस्तो दुःख गरेर यसो बाटो देखाइदिउँ भन्दैछु। टिप्पा पानी पऱ्यो पानी। हाम्रो टिप्पा चाहिँ बिहानदेखि गोठाला गरेको गरेकै हुनुहुन्छ। म त्यत्रो घाँस काटेर आएर खाना खाएर नुहाएर हिँड्दा पनि टिप्पा गोठालै गरिरहनु भएको छ। फोन भिज्यो साथीहरू, के गर्ने, भिडियो बन्द गरौँ कि के गरौँ? 9 बजेर 34 मिनट भयो म हिँडेको। बा खोलेर त खोलाले त बाटो त अरे यो यस्तो छ भनेपछि बेल्ले खोला कस्तो भयो होला यार। बेल्ले खोला कसरी तर्ने होला? बेल्ले खोला तऱ्यो भने चाहिँ साथीहरू म आज अफिस राम्रैसँग पुग्छु। बेल्ले खोला तरेन भने चाहिँ म सायद अफिस पुग्न सक्दिनँ, फर्किनु पर्ने अवस्था हुन्छ। के गर्ने, म जसरी नै अफिस पुग्नुपर्छ। चारो कुखुराको चारो पनि सकिरहेछ, भरे फर्किँदा कुखुराको चारो लिएर आउनु पर्यो।
स्कुल जानेहरू यसरी जाँदैछन्, स्कुल जानु पनि गाह्रो छ। बाटो त जस्तो सक्छ कठिन छ, खोला चाहिँ ठुलो नहोस् भन्ने हो मेरो धारणा। के छ अब बेल्ले खोलाको अवस्था? बिहान बाइकहरू त आइरहेछ भन्छ यतातिर, उता त त्यो पहिरो बाढी लडिया त सबै स्टे सेफ रहनु होला साथीहरू, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। हो देशको हालत पनि यस्तो छ, दसैँ तिहार पनि लाग्यो, सबै घर आउने, अब दसैँ मान्नुलाई घर आउनेतिर के के प्लान होला बुझेर, बाटोको अवस्था बुझेर मात्रै यात्रा गर्नु होला। के गर्ने, हाम्रो त यस्तै छ है, पानी परोस् जेसुकै होस् ड्युटी छोड्नु भएन, ड्युटी जानै पर्यो। अब उतै बस्दा पनि हुन्छ, उता बस्दाखेरि घरमा काम गर्नै पर्यो, घरमा काम नगरे आमा र आप्पाको बिजोग हुन्छ। फेरि यस्तो सानो सानो खोला पनि यस्तो भएको छ। तपाईँहरूलाई मेन एउटा खोलाको बाटो देखाउँछु, त्यस पछाडि चाहिँ म फोन अफ गर्छु, किनभने मेरो मोबाइल भिजेर बिग्रिन सक्छ। बाफ्रे, यता पनि यसरी भल चलेछ यार, रोडमा यस्तो भल चलिरहेछ भनेपछि झन् यो रतनसका एरिया यस्तो खतरा पानी पर्छ कि अस्ति यता घाम लागिराख्दा उतातिर भल चलिरहेको थियो भनेपछि अहिले बाटोको अवस्था यहाँनिर राम्रो छ र अन्त पनि राम्रै छ भनेर नहिँड्नु होला, किनभने खण्ड वृष्टि भएर पानी परिरहेको हुन्छ अहिले चाहिँ। अब यतातिर घाम लाग्दा उता पानी परिरहेको हुन्छ, कहिले कहिले यता पानी पर्दा उता घाम लागिरहेको हुन्छ। त्यो मान्छे हो। Oh my God. तेल पनि सकिनु लागेको छ अरे। ओहो, मेरो फोन भिज्यो साथीहरू, अरू भन्दा फोन भिज्यो, पानी नपर्दै घर तपाईँहरूलाई म देखाउँछु अलिअलि। अनि अब म अलिकति पर खोलासम्म पुग्छु, खोलासम्म चाहिँ तपाईँहरूलाई म देखाउँछु अरे, त्यहाँदेखि उता चाहिँ म बन्द गर्छु। अरे यार कस्तो साह्रो चिप्लो भएको, फुलहरू पनि यस्तो सब बढिरहेको, ग्राभेल यस्तो भइरहेछ है उठेर, नाम मात्रै ग्राभेल भइरहेछ है। सर पानीले बिजोग पार्यो। आम्मामा, यस्तो खोप्टा रहेछ यार, बालमा त पुरा भाँसिएर झन्डै उछिटिएर गयो त। झन्डै लडियो साथीहरू, बालमा चिप्लेर खोप्टा परिगयो। एउटा बुलेरो किन्ने बेला हो साथीहरू, कार किन्न त सकिन्न, बुलेरो चाहिँ लोनमा। अब हेर्नु त है, मेरो क्यामेरामा पानी पसिगयो। तपाईँलाई म अलिकति खोलाको अवस्था देखाएर मेरो फोन बन्द गर्न चाहन्छु। यतिको बाटो भयो भने त ठिकै हुन्छ, पानी परे पनि मतलब हुन्न, यतिको बाटो भयो भने। तर हाम्रो बाटोको विकास धेरै राम्रो भइरहेछ, साकेला गाउँपालिकाको विकास चाहिँ एकदम राम्रो फल्नु पाइरहेछ। विकास भन्ने कुरा ठुलो सानो ठुलो सानो एकैचोटि ढङ्गै हुँदैन नि, बिस्तारै बिस्तारै हुने हो। सानोदेखि गर्दै गर्दै अलिअलि अलिअलि गर्दै बिस्तारै उन्नति गर्दै गर्दै लाने हो। ल साथीहरू, यस्तो छ हालत है। सब मेरो फोन भिज्यो, सब्सक्राइब चाहिँ गर्नु होला साथीहरू। यत्रो दुःख गरेर तपाईँहरूलाई मैले भिडियो बनाइरहेको छु। यस्तो छ यी हालत बाटोको। यो खोला चाहिँ कस्तो छ भन्ने कुरा हो, तपाईँहरूलाई म खोला देखाउँछु। पानी त यार भित्रै पसेको हो, रेनकोटले थाम्नु सकेन पानीलाई साथीहरू, पानी भित्र पसेको, पानी भित्र पस्यो, इन्जिनमा पानी पस्यो, बाइकको इन्जिनमा, मान्छेको इन्जिनमा, सबैतिर पानी पस्यो। आमामा के खोला त यत्रो छ। यो खोला कस्तो छ, बाफ्रे, खोला पनि बढिरहेको छ यार, कसरी तार्ने होला त यो खोला? अब यो खोला हो क्या मेन भनेको चाहिँ हाम्रो, यो एक ठाउँ डुलिएको छ क्या यो खोला, त्यही भएर अन्त नागिरहेको छ पानी। अब जाने त पऱ्यो नि, के गर्नु मकै बुझेन। आमामामा, ओ my God, ओए कता बाटो, ओए ओ my God, ओए के हो यो? What is this road? Oh my God, खोलाले झन्डै तान्यो यार। फोन पनि निहुर्यो। के हो यार यो बाटो? यो खोला फिजेको भए गाह्रो हुन्न थियो यतिको पानीले। खोला डल्लिनाले यस्तो बिजोग भयो हेर्नु साथीहरू। My God. ल साथीहरू, अब म यहाँदेखि भिडियो अफ गर्छु, किनभने मेरो फोन धेरै भिजिसक्यो, अहिले फेरि बिग्रिन सक्छ। बल्ल बल्लको फोन, किस्ता पनि तिरिसकेको छैन। ल साथीहरू, तपाईँहरूलाई अब भरे ड्युटीबाट फर्केपछि भेटौँला, अहिलेलाई चाहिँ छुट्टी राखौँ है त साथीहरू। ल साथीहरू, बल्ल बल्ल आइपुग्यो। रेनकोट लगाएको र नलगाएको एउटै छैन, सबै भिजेर सब भिजेछ यिनीहरू पनि। यो पनि भिजेको मुसा जस्तो, ट्याक्कै मुसा जस्तो भयो। यो भित्र रुमालसम्म भिजेछ भनेपछि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो ड्युटी आउँदाको हालत। अब आइ त पुग्यो, तर कसरी दिन कटाउने। ल साथीहरू, फाइनली आइपुग्यो आउन चाहिँ। अब दिन कसरी कट्छ थाहा छैन। लाइन छ भने चाहिँ हिटर बाल्ने हो, लाइन छैन भने चाहिँ यो इन्भर्टरले हिटर अलिक चलाउन सक्दैन। यो इन्भर्टरको बत्ती बलिरहेछ, टक्क हेर्न सक्नुहुन्छ भिजेर केही छैन, सबै लफ्फु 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 लफ्फु। ल अब लाइन छ कि छैन तल चेक गर्नुपर्छ। हिटर सल्काउने हो अब, पुरै मुसा जस्तो भएछ भिजेर। यिनीहरू सब भिज्यो, अब फोन पनि भिजिरहेछ। अब गएर एकछिन सुकाउनु पर्छ यिनीहरूलाई पनि। झोलाको हालत यस्तो भएछ है, बाफ्रे, झोलाको भित्रै पानी पसेको छ यार। ल यस्तो छ हालत, भिजेर लोत, प्यान्ट सबै चिसो छ साथीहरू। अब धन्न लाइन रहेछ र हिटर तापिरहेको छ यिनीहरू। ल साथीहरू, म चाहिँ बाइक राखेर अनि गोरुलाई घाँस लाएर झर्दैछु। गोरुलाई घाँस लाएर झरेको झमक्कै रात पऱ्यो, पुरै अन्धकार भइरहेछ सबैतिर। ल साथीहरू, म चाहिँ चारो लिएर आइसकेँ। जति सकिरहेकोमा गर्मी गर्मी हो पुरा। चारो सकिरहेको थियो, एक बोराको आधी फुटाएर ल्याएको, आधी उहीँ छ। बाटोको अवस्था खतम छ। अनि कुखुराहरू धमाधम बिक्री हुने भइसक्यो, अहिलेसम्म बिक्री भएको छैन। अहिले यसपालि अलिक बिक्री नभएर चाहिँ अलिकति घाटा होला जस्तो छ। यत्रो त ठुल्ठुलो भइसक्यो।
ल म नि घर आइसकेँ साथीहरू। अनि दिनभरि मेरो अफिसमा मेरो हालत देखिहाल्नु होला कस्तो थियो। धन्न लाइन थियो र कपडा चाहिँ सुक्यो। ल रक्सी पो उत्रेछ त यता। केलाई? सुँगुरलाई? यता यहाँ हाम्रो आमा रक्सी पारिसक्नु भएछ। त चाहिँ घर बसिस्, तेरो साथी चाहिँ डुल्नु हिँडेछ। तँलाई तिमीहरूको त म ल साथीहरू बल्ल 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 घर आइपुग्यो। कुखुराको चारो सकिएको थियो र अलिकति चारो लिनु बस्दाखेरि ढिलो भयो। चारो लिएर आउँदाखेरि अनि माथिल्लो बारी घाँसपात गरेर पनि झर्नुपर्ने भएको थियो। अनि त्यो आजको दिनचर्या चाहिँ मेरो यस्तै भयो। भिडियो कस्तो लाग्यो? बिहान जुन त्यो खोलामा यस्तो खतरा तानेको थिएन मलाई खोलाले, जबरजस्ती तारेको थियो। त्यहाँ चाहिँ क्यामेरा के भइदिएछ भने यस्तो लड्दैछ क्या, क्यामेरा चाहिँ यस्तो ढल्केर बाइकलाई मात्रै खिचिदियो। यस्तो रिस उठेको कि त्यो क्लिप, त्यत्रो फोन पानीमा भिजाइ भिजाइ त्यहाँको क्लिप चाहिँ निकालौँ, त्यहाँको बाटो देखाउँ भनेर सोचेको, मलाई त्यहीँ चाहिँ गएर फोन चाहिँ यस्तो भइदिएछ क्या। त्यो बाइकको मात्रै आइरहेछ क्याप्चर, तर त्यहाँ बाटो यस्तो खतम छ होइन साथीहरू, यस्तो खतम छ। बल्ल घर आइपुगेँ। अनि त्यो लाइन थियो आज, लाइनले गर्दा चाहिँ मलाई अलिक राहत मिल्छ र लास्ट टाउको दुखिरहेछ। आमाले रक्सी पार्नुभएछ, अब अलिकति मेथी घिउ र मेथीमा झानेर अलिकति खाइदिनु पर्यो, टक्क खाइदिने हो। टाउको लास्टै दुखिरहेछ भिजेर। यस्तै गाह्रो छ साथीहरू, पैसा सजिलोमा फल्दैन। पानी परोस् हिलो होस् जतिसुकै होस् केही मतलब भएन, तर खोला बढ्नु भएन कि। खोला चाहिँ बढ्यो भने साथीहरू खोला तर्नु चाहिँ यति गाह्रो छ, यति गाह्रो छ। अहिले पनि पुरा क्या गाडीलाई उँभो लग्यो उँधो यस्तो बटार्दै गएर बटार्छ क्या खोलाले। त्यही भएर सानोतिनो खोलाहरूमा पनि अलिकति ख्याल गरेर मात्रै तर्नु होला। अनि कतै यात्रा गर्नुहुन्छ भने सबै कुराहरू बुझेर मात्रै तर्नु होला, जानु होला। बाटोहरू कस्तो छ के छ सबै बुझेर मात्रै लामो यात्रा गर्नु होला। सेफ रहनुहोस्, स्टे हेल्दी रहनुहोस् सबैजनालाई। अर्को भिडियोमा भेट्नेछौँ। अब म कपडा फेर्छु है त साथीहरू। आजलाई यति नै, see you next vlog. अर्को भिडियोको लागि वेट गर्नु होला है त साथीहरू। Bye bye.